नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि पूर्व सिडिओ तथा स्पष्ट वक्ता आनन्दराम पौडेल हुनुहुन्छ। आनन्द सर नमस्कार। हजुर आराम हुनुहुन्छ हजुर है?
नमस्कार नमस्कार, हजुर आराम छ।
सबै पार्टीका दलहरूका अध्यक्षहरू नगए तापनि कतिपयले प्रतिनिधि पठाउनु भयो। हर्क साम्पाङलाई जानु भएन, उहाँलाई पनि बोलाउनु भएको थियो तर उहाँ जानु भएन, उहाँले बहिष्कारै गर्नुभयो, उहाँले कुनै प्रतिनिधि पनि पठाउनु भएन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
होइन, हर्क साम्पाङजीको खोइ के हो? हर्क साम्पाङजीको वास्तवमा मलाई नि गाह्रो भइरहेछ, गाह्रो भइरहेछ।
गाह्रो भइरहेको छ किन नि हजुरलाई चाहिँ किन गाह्रो भयो?
किन गाह्रो भयो?
हिजो सपोर्ट गर्नुभएको थियो,
हो, सुरुमा उहाँलाई चाहिँ नि अर्गानिक मेयर भनेर नामकरण गर्ने को त? मै हो नि, मै हो नि।
हजुर नै हुनुहुन्थ्यो
अर्गानिक मेयर भनेर नामकरण गरियो सुरुमा।
सुरुमा।
उहाँ चाहिँ म चाहिँ अब 4 वर्ष अगाडि जुन निर्वाचन होइन, निर्वाचन सकिन साथै साथै 4 वर्ष अगाडि उहाँलाई चाहिँ अर्गानिक मेयर भनेर नामकरण गर्ने, न्वारन गर्ने मै हो।
साथै
त्यसपछि तपाईँको 10 महिना, त्यसको 10 महिनापछि श्रमवीर कर्मशील, कर्मशील श्रमवीर भनेर भन्ने पनि मै हुँ।
हजुर हजुर
त्यस्तो मान्छे। तर चाहिँ कस्तो समस्या भयो उहाँको बारेमा भने त्यसरी हामीले मूल्याङ्कन गरिराखेको, उच्च मूल्याङ्कन गरिराखेको मान्छे त क्षुद्र कुराहरू गर्ने, घोसपेच मात्रै गरिरहने, अहङ्कार बढी देखाइरहने, अहङ्कार बढी देखाइरहने, हैरान भयो। हामीलाई त हैरान भयो नि, हामी हैरान भयौँ।
ए हैरान पार्नुभयो। यसो सल्लाह सुझाव दिनु पऱ्यो नि त अब हजुर जस्तो मान्छे होइन।
होइन, सल्लाह त हामीले दिएका छौँ, यो पाटो चाहिँ गर्नु पर्यो, किनभने यो छुचो कुरा गर्नलाई, घोसपेच गर्नलाई केपी ओली छँदैछन्, सूर्य थापाजीहरू भइहाल्नुहुन्छ, अब उहाँहरूलाई नै ठेक्का दिउँ, तपाईँले नगर्नुहोस्, त्यो उहाँहरूलाई नै जिम्मा ल्याउँ कि छुच्चो कुरा गर्न, अरूलाई घोसपेच गर्नलाई भनेर हामीले चाहिँ म चाहिँ हर्क साम्पाङजीलाई त धेरैचोटि हामीले भनिसक्यौँ, पठाइसक्यौँ उहाँलाई। अनि त्यसपछि त्यो अहङ्कार पनि नदेखाउनुहोस्, अब केपी ओली छँदै हुनुहुन्छ, अब के अहङ्कार देखाउनलाई केपी ओली उहाँले ठेक्का लिनु भएको छ भनेर पनि भने हो।
अहङ्कारको लागि।
अब उहाँ त झन् बढी चर्को चाहिँ अहङ्कार देखाउने, छुच्चो कुरा गर्ने, अनि क्षुद्र कुरा गर्ने, अरूलाई घोसपेच मात्रै गरिरहने। अब यो त त्यहाँदेखि के छ भने उहाँको त अचम्मै भयो यो। अब त्यो बेलामा पनि तपाईँको चाहिँ यो निर्वाचन सकिन साथै बालेन शाहले प्रदेशका चाहिँ सांसदहरूसँग भेटघाट गर्ने, अब सबैसँग एकचोटि गर्नुभन्दा प्रदेश प्रदेशकोलाई सेपरेट सेपरेट भेटघाट गर्दै जाने भनेर भेटघाट, उहाँ आउँदैन म जान्न भनेर बोल्न थालिहाल्नुभयो।
गर्नुभयो, छुट्टा छुट्टै भेट्नुभयो।
अब जेमा पनि नजाने। अब चाहिँ म चाहिँ अब भारत भ्रमणपछि फर्केर आएर रवि लामिछानेजीले सर्वदलीय बैठक बोलाएको जान्न भनिदिनुहुन्छ फेरि।
बैठक बोलाउनु।
अब त्यसरी चाहिँ म चाहिँ बालेनजीले अब प्रधानमन्त्रीले फेरि एकचोटि सबैलाई राखेर चाहिँ उ गर्ने भनेर भन्दाखेरि पनि जान्न भनिदिने होइन। अब यसरी चाहिँ वास्तवमा उहाँको चाहिँ अब खोइ के हो के हो, अलिकति चाहिँ अचम्मै लाग्यो मलाई। उहाँलाई जसरी हामीले सोचेका थियौँ त्योभन्दा फरक उहाँ चाहिँ नि होइन। उहाँको अब धेरै कुराहरू उहाँ ती हुँदाखेरि पनि देख्नुभयो नि, एकचोटि लन्डन जाँदै हुनुहुन्थ्यो, अनि त्यहाँबाट चाहिँ लन्डन जाँदै हुनुहुन्थ्यो, अनि उहाँले त चाहिँ मतलब के छ भने त्यो
उपमेयर।
उपप्रमुखलाई चाहिँ उपप्रमुखलाई दिन्न म, त्यो चाहिँ म चाहिँ कार्यवाहक दिन्न, त्यसले मलाई शुभकामना त भनेन, त्यसले मलाई शुभकामना नभन्नेलाई दिन्छु भन्ने। अब यस्तो ताल यो त अलि नै के भन्ने, अब यो त हुन्छ नि हाम्रो चाहिँ भर्खरका चाहिँ 8-10 वर्षका 10-12 वर्षका केटाकेटी, केटाकेटी एकले अर्कोलाई त्यसलाई हुँदैन भन्छ कि, जिद्दी गर्छ कि एकले अर्कालाई, भोलिपल्ट मिलिरहेको हुन्छ फेरि।
केटाकेटी पन भयो। मिलिरहेको हुन्छ।
त्यो के न के हावादारी थियो।
ए हावादारी भनेपछि हर्क साम्पाङको यो घमण्ड हावादारी।
अनि बेकारमा त्यो चाहिँ उपप्रमुखलाई चाहिँ किन नदिए अरे भने, किन चाहिँ मतलब त्यसलाई दिन्न भनेर त्यसलाई रोकेर कार्यवाहक नदिने भनेर भने अरे भने त्यसले चाहिँ शुभकामना भनेर अरे भनेर त्यस्तो कुरा त्यो राज्य सञ्चालनमा यस्तो कुरा हुन्छ
अब बालेन शाहको कुरो गर्दाखेरि बालेन शाहज्यूसँग उसले बोलाएकोमा म त्यो गोप्य कोठामा म जाँदिनँ, म किन जाने यस्तो भन्नुभयो। फेरि अब भोलिपल्ट आएर चाहिँ फेरि अङ्कमाल गरेर पुरै हाँस्दै सदनभित्रबाट निस्किनु भयो।
होइन। फेरि बालेनजीको पनि अब त्यही छ वास्तवमा। अब त्यो बालेनजीको नि कहिलेकाहीँ अनौठो लाग्छ। तपाईँको के थियो भने उपसभामुख चाहिँ उसलाई दिने भनेर तपाईँको चाहिँ पार्टीमा 8-9 दिन छलफल गरेर उपसभामुख राप्रपालाई दिने भन्ने निर्णयमा भएको। अनि त्यो अनि उनीहरूलाई खबर गरियो, उनीहरूले चाहिँ नोमिनेसन फाइल गरे त्यो, अनि नोमिनेसन फाइल गरे। अब चाहिँ 11th आवरमा आएर अन्तिम अन्तिम बेलामा आएर हर्कलाई तिमी हाल भनेर भन्थ्यो बालेनले।
भन्ने। ए बालेनले त्यो भनेर हर्कलाई हालेको।
हो त नि, हो त नि, हाल्दैन थियो, कहाँ हाल्नु नि, बालेनले भनेर त हालेको त नि, हो त नि, एकदम एकदम हो त।
ए होइन भने हाल्नुहुन्थेन उसो भए? ए बालेनले भनेर हर्क साम्पाङले रुबी कुमारी ठाकुरलाई उपसभाको उम्मेदवार उठाएको।
त्यो पनि 11th आवरमा, त्यो पनि 11th आवरमा अन्तिम बेलामा आएर, अन्तिम घडीमा आएर हाल भनेर भन्यो। ल अब यस्तो ताल छ कि फेरि बालेनजीको पनि अचम्मैको छ, फेरि अलि अचम्म अचम्मको छ बालेन।
बोल्नुहुन्न, सोध्दै नसोध्दै कति बेला के गर्नुहुन्छ थाहा छ।
त्यही त उहाँको पनि त्यस्तै ताल छ, फेरि उहाँको पनि अचम्मको ताल छ बालेनजीको पनि। वास्तवमा यो कुरा चाहिँ सही नै हो वास्तवमा, किनभनेदेखि अब उहाँहरूको पार्टी सुरु हुन पाएको छैन, 4 महिना नपुग्दै चाहिँ निर्वाचन भएको थियो कि, पार्टी सुरु भएको 4 महिना नपुग्दै निर्वाचन भएको थियो र उहाँहरूले त्यो बेलामा पनि अब राम्रै सिट ल्याउनु भयो है, 21 सिटमा हुनुहुन्थ्यो उहाँहरू त्यो बेला नि।
हजुर भएको थियो। हजुर हजुर हजुर।
अनि त्यसपछि उहाँहरूलाई दुःख दिन थाले, सताउन थाले, लखेट्न थाले, न्याक्न थाले, सबै थोक।
थाले।
अब चाहिँ म चाहिँ गगन थापा त पुरै सबै काम छोडेर एक सूत्रै अभियान चलाइरहेको थियो।
ए गगन थापाले है?
गगन थापा, केपी ओली, अब के सबै लाग्यो नि होइन।
रविलाई जेल हाल्ने भनेको त मेन पात्र भन्दा गगन थापाकै कारणले पनि भन्छन्।
गगन थापा हो नि त, हो नि, गगन थापा नै हो।
अँ
ए छ प्रमाणिक प्रमाणिक देखाइ हाउसमा बोलिरहेको थियो यसरी धेरै आएर।
अँ
अनि त्यहाँबाट त्यो प्रमाण माग्दाखेरि नदिने, होइन रहेछ, त्यो प्रमाणै होइन रहेछ।
अँ होइन रहेछ। अँ
त्यही भरमा जाने मुद्दा चलाए, उसले प्रमाण छ भने भरमा मुद्दा चलाए।
अँ
अनि त्यहाँबाट चाहिँ गृह मन्त्रालयले त परिपत्रै गरेको, ए त्यसको विरुद्धमा मुद्दा बनाउनु भनेर, त्यो रवि लामिछानेको विरुद्ध मुद्दा बनाउनु भनेर सर्कुलरै गरेको नि जिल्ला जिल्लामा।
अँ हजुर हजुर। अँ
तर गगन थापाले चाहिँ ए म प्रमाण देखाइदिउँ प्रमाण देखाइदिउँ भनेर भनिरहेको थिएँ। अब भए पो देखाउनु हुँदै होइन रहेछ। त्यसै चाहिँ फजुल षड्यन्त्रको कुरा रहेछ। षड्यन्त्रमा त नामै छ नि गगन थापा पुरै
तर अब त्यति गरेर गर्नुभयो, तर लास्टमा महाधिवेशनमा सुटुक्क गरेर बिचरा त घन्टी हलाउँदाखेरि ठाडो शिर पनि पार्न सक्नु भएन। यसलाई चाहिँ कसरी हेर्नुहुन्थ्यो?
बिचरा होइन। त्यही पनि एउटा कुरा के छ भने गगन थापा गयो होइन, अब उसले यत्रो षड्यन्त्र गरेको ठाउँमा पनि आफूले षड्यन्त्र गरेको त्यसको विरुद्ध पुरै सिद्ध्याउँछु भनेर पुरै षड्यन्त्र गरेर लागेको, सबै काम छोडेर एक सूत्री अभियान चलाएको, सबै काम धन्दा सबै छोडेर रवि लामिछाने सिद्ध्याउने एक सूत्री अभियानमा लागेको गगन थापा हो त, हो नि, एक सूत्री अभियानमा लागेको।
हजुर जानुभयो। अँ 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 चलाएको। ए सबै कामसाम छोडेर। अँ अँ
र त्यसमा चाहिँ कान्तिपुरलाई चाहिँ म चाहिँ त्यसैमा चाहिँ अब कान्तिपुर लाग्यो, साथमा चाहिँ रवि लामिछाने सिद्ध्याएर छाड्छु भनेर कैलाश सिरोहिया लाग्यो, को लाग्यो भने बाह्र भाइ मिडिया लागे, बाह्र भाइ मिडिया लागे, सबै लागे।
अँ लागे।
र अब त्यसमा चाहिँ सबभन्दा चाहिँ अगुवाई गर्नेमा यही गगन थापा एक नम्बर, त्यसमा केपी ओली, कैलाश सिरोहिया, यी सबै लाग्यो नै, सबै लाग्यो।
अँ अँ
अब त्यसमा त्यस्तो गरेर सिद्ध्याउँछु भनेर पुरै चाहिँ ज्यान छाडेर लागेको, पुरो सम्पूर्ण शक्ति ओह्र्याएर लागेको, त्यसरी लागेको चाहिँ म चाहिँ गगन थापा चाहिँ जस जानुभयो त्यो ठुलो कुरो हो।
अँ अँ
जानुभयो, गएर पनि राम्रै बोल्नुभयो है, बोले त राम्रै बोले, राम्रै बोले।
अँ ए राम्रै बोल्नुभयो गगन थापाले। त्यति मध्येमा धेरैजना सांसद जानुभयो, वर्ष नेपाली कङ्ग्रेस पार्टीबाट नेतृत्व गरेर वर्षमान पूर्व जानुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अध्यक्ष जानुभयो राजेन्द्र लिङ्गदेन। अब उसबाट के भन्छ नेकपा एमालेबाट पठाउनु प्रति ज्ञानले पठाउनु भयो होइन। अब धेरै मधेस दलहरू पनि अब सिके राउतदेखि लगाएर धेरै जानु। त्यति मध्येमा यहाँलाई चाहिँ बोलेको उत्कृष्ट शब्द चाहिँ कति लागेको जुन उहाँहरूलाई शुभकामना दिन जाने व्यक्ति अब आफ्नो पार्टीको त हुँदै हुनुहुन्छ।
ठिक हो। सबभन्दा चाहिँ म चाहिँ अब गगन थापाले नै अब भनौँ न, अब चाहिँ म चाहिँ रासोपामा गएका आगन्तुक भनौँ न त, अतिथि वक्ताहरूमा गगन थापाकै सबभन्दा उच्च कोटिको थियो, अरूभन्दा गगन थापाकै थियो।
हजुर अँ अतिथि अरूभन्दा पनि अँ
अब त्यसरी हेर्दाखेरि चाहिँ नि गगन थापा त्यस चाहिँ म चाहिँ हिजो चाहिँ त्यस्तो षड्यन्त्रकारी गगन थापा आज यो अर्कै रूपमा देखा परे जस्तो देखिन्थ्यो एउटा कुरा। र त्यसपछि त अब रवि लामिछाने त अब को त अब हामीले धेरै देखिसक्यौँ धेरैचोटि। तपाईँको चाहिँ म चाहिँ निर्वाचन सकिएपछि तपाईँको चाहिँ नि उसमा के अरे सांसदहरूलाई अभिमुखीकरण कार्यक्रममा उहाँले जुन सम्बोधन गर्नुभएको त्यो उच्च कोटिभन्दा पनि महा उच्च कोटिको सुपर थियो।
अँ अभिमुख अँ
अब त्यस्तै यहाँ पनि रवि लामिछानेकै सुपर थियो, रवि लामिछानेकै सम्बोधन चाहिँ सुपर थियो।
अँ बालन शाहको चाहिँ कस्तो लाग्यो यहाँलाई? बालन शाहको चाहिँ
बालेन शाहको नि ठिक हो, बालेन शाहले पनि प्रतीकात्मक रूपमा उहाँले चाहिँ बोल्नुभयो, प्रतीकात्मक रूपमा सिम्बोलिक हिसाबले, सिम्बोलिक हिसाब
ए प्रत्यारोपण रूपमा अँ अँ एक सिम्बोलिक हिसाबले त्यहाँ गएका आफ्ना अतिथिहरूलाई दिनुभयो दनक।
दनक दिनुभयो। तर अब त्यो तर सिम्बोलिक हिसाबले दिएको हुनाले त्यो चाहिँ अब त्यो चाहिँ के भयो भन्नलाई भने त्यो पनि एउटा चाहिँ मतलब के छ भने त्यसले चाहिँ त्यो पनि उच्च कोटिकै दर्जामा राख्नु मिल्छ।
अँ हजुर।
स्याटर त स्याटरिकल्ली थियो, तर चाहिँ मतलब के थियो भने प्रतीकात्मक भएको हुनाले, सिम्बोलिक भएको हुनाले चाहिँ एउटा उसमा राखेर उसमा राखेर चाहिँ मतलब राखेर बोल्नु भएको हुनाले त्यसो चाहिँ मतलब अलिकति उहाँले चाहिँ अलिकति साहित्यिक लेपन राखेर बोल्नु भएको हुनाले उहाँको चाहिँ वास्तवमा त्यो कुराहरूले पनि त्यति चाहिँ अब चाहिँ तल झरेन, त्यो पनि उच्च कोटिमै राख्न मिल्ने भयो त्यो।
अँ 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 अँ
के हो जस्तो अब भनौँ न त्यो उहाँको चाहिँ मान्छे सबभन्दा नजिकको मान्छे भने सुस्मित पोखरेलकै कुरा गरौँ।
राइट हजुर।
तपाईँको चाहिँ यो आजभन्दा 22-23 दिन अगाडिको कुरा गरौँ।
अँ
अनि क्याबिनेटको बैठकको निर्णय सुनाउन भनेर चाहिँ पत्रकारहरूसँग भेटघाट गर्छन् नि, अनि यस्तोमा निर्णयहरू जम्मै सुनाइसकियो।
अँ सक्यो।
सुनाइसकेपछि एकजना पत्रकारले सोधे, तपाईँहरूको पार्टी सभापति रवि लामिछानेजी भारत भ्रमणमा जाने भन्ने কথা सुनिराखेका छौँ भनेर कोट्याएको मात्रै थियो। अब उहाँको खुसी हो, जान सक्नुहुन्छ, हाम्रो मतलब छैन भन्नुभयो।
सरकारको कुनै पनि यसमा संलग्न छैन।
हाम्रो सरकारको छैन, हाम्रो सरकारको विषय होइन, उहाँको खुसी हो, जान सक्नुहुन्छ, हाम्रो सरकारको विषय होइन भन्छ।
अँ
अब त्यस्ता उटपट्याङ कुरा गर्ने, त्यस्ता वाहियात कुरा गर्ने, त्यस्ता के अरे उत्ताउला कुरा गर्ने उत्ताउलाहरू चाहिँ नि छन्।
अँ
अब त्यो भनौँ न त्यस्तै छन्। अब अर्को छ त्यस्तै, त्यो हाम्रो चाहिँ म चाहिँ त्यो लम्सालजी, त्यो के मन्त्री हाम्रो लम्सालजी हुनुहुन्छ नि, लम्सालजी होइन, अनि त्यहाँबाट चाहिँ नि त्यो भनेअनुसार काम नगऱ्यो भने खुट्टामा दिनु भन्दै हिँड्नुहुन्छ।
हजुर हजुर हजुर। हाम्रो यता त भवित पूर्व प्रधानमन्त्री।
यस्ता यस्ता छन्, यस्ता यस्ता छन्। अब उतातिर सुदन गुरुङको चाहिँ त्यो ताल पनि त्यस्तै, ताल पिताल उहाँको पनि त्यस्तै छ।
तर अब यहाँनिर अब सुदन गुरुङ जब उहाँ गृहमन्त्रीबाट छानबिनको लागि म मार्ग प्रदर्शन गर्छु भनेर चाहिँ गरिदिन्छु भनेर चाहिँ स्वतन्त्र रूपमा छानबिन गर भनेर राजीनामा दिनुभयो। त्यस पछाडि चुपचाप भइराखेको अवस्था थियो। अब जब आइसकेपछि फेरि अब तत्काल नेकपा एमालेको उप अध्यक्ष विष्णु पौडेल बार बार 8-10 चोटि मन्त्री हुनुभएको, 3-3 चोटि अर्थमन्त्री हुनुभएको व्यक्ति, उहाँलाई अहिले पक्राउ परिएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो यस्तो छ,
नेकपा एमाले भनिसकेको छ यो त प्रतिशोध हो, कुनै गैर कानुनी ढङ्गले पक्राउ गरिएको छ भन्नुभएको छ।
प्रतिशोध होइन, यस्तो छ,
तर त्यहीँनिर मैले यहीँ राखेँ, जुन चाहिँ सुर्खेतमा पक्राउ गरेको त्यहीँका प्रहरी प्रमुखले भनिसक्नु भएको छ, जिल्ला प्रहरी प्रमुखले भन्नुभएको छ, उहाँलाई चाहिँ सबै कागजपत्र पक्राउ पुर्जी जारी भएर खोज्दै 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 जाँदाखेरि चाहिँ यहाँनिर भेटेर उहाँलाई पक्रेको भन्नुभएको छ। खोज्दै प्रहरीले खोजिराखेको रहेछ, हेर्नुहोस् त। तर नेकपा एमाले भनिराख्नु भएको छ यो चाहिँ गैर कानुनी ढङ्गले पक्राउ गरियो,
होइन, यो यसो छ, यसो छ, यसो छ। कुरा के छ भने अब अहिले विष्णु पौडेलजी पक्राउ पर्नुभएको कुरा चाहिँ ड्यु प्रोसेसबाटै पक्राउ पर्नुभएको हो, एकदम ड्यु प्रोसेसबाट सबै चाहिँ उहाँको छानबिन भएर तथ्य प्रमाणहरू हात परेर उहाँको विरुद्धमा तथ्य प्रमाणहरू प्रशस्त हात परिसकेपछि अनि पक्राउ गरेको हुनाले यसमा अन्यथा सोच्ने ठाउँ छैन।
कुनै गैर कानुनी छैन।
तर कुरा के थियो भन्नलाई भने जुन चाहिँ नि त्यो शपथ ग्रहण गरेकै दिन त्यो चाहिँ निर्णय गरेर रातारात केपी ओली यिनीहरू जमान गरम गरम पक्रिन्छु भनेर लाग्दाले सुदन गुरुङ त्यसरी चाहिँ हुँदैन थियो।
ए त्यो चाहिँ अलिकति अपरिपक्वता।
त्यसरी चाहिँ अलिकति तयारीसँग जानु पर्थ्यो, भएन, त्यो चाहिँ तयारीसँग जानु पर्थ्यो। हात हाल्नुभन्दा अगाडिको पूर्व तयारी आवश्यक पर्छ। चाहिँ शासन प्रशासन चलाउँदाखेरिमा हात हाल्नुभन्दा अगाडि पूर्व तयारीको आवश्यक पर्छ र पुरा तयारी भएर आफ्नो चाहिँ मतलब त्यो अभियोगको लागि तयारी, उनीहरूको अभियोग पत्र बनाउनको लागि चाहिने प्रमाणहरू जुटाइसकेपछि मात्र हात हाल्नुपर्छ।
अब उसो भएदेखि विष्णु पौडेललाई अब लगभग 6-7 दिनको म्याद थपिएको अवस्था छ। त्यही दिन पक्राउ गर्नुभयो, त्यही दिन थुङ्चे बस पनि भयो, सबै धेरैजना त्यहाँनिर अधिवक्ताज्यूहरूले बस पनि गर्नुभयो।
भयो भयो भयो।
तर सरकारी वकिल कार्यालयले उहाँलाई चाहिँ अब हिरासतमै पठायो भनौँ न, पठाएको अवस्था के छ बा? उहाँ पनि 2-4 दिन बस्ने हो, त्यस पछाडि फेरि बा छुटिहाल्नु हुने हो कि?
होइन, उहाँको त छ केस चाहिँ नि छ, एकदम चाहिँ बलियो छ केस चाहिँ उहाँको हकमा। अब ठिक छ, अब चाहिँ के छ भने 2-4 दिन कोठामा 5-7 दिन, 5-7 दिनको ठाउँमा 7-8 दिन भन्ने कुरा चाहिँ बेग्लै कुरा भयो।
बेग्लै कुरा हो।
तर उहाँको विरुद्धको चाहिँ केस चाहिँ बनी बनाउँछ, राम्रो छ। उहाँको केस चाहिँ उहाँको एगेन्स्टमा केस छ, तथ्य प्रमाणहरूले चाहिँ उहाँको एगेन्स्टमा अभियोग पत्र बनाउनलाई प्रमाणहरू पुग्छ। त्यसले गर्दाखेरिमा उहाँको हकमा
पुग्छ, यहाँले पुग्छ भन्नुभयो नि, कसरी पुग्छ त? यहाँले त आफैले अनुसन्धान गरेर चाहिँ तयार पारेर चाहिँ पारेको जस्तो तरिकाले भनिदिनु भयो नि त हजुरले, कसरी पुग्छ भन्नुभयो त? त्यो आज त होला नि त, अब पुग्छ सबै पुग्छ भनिसकेपछि केही न केही त होला, भनिदिनु ल, बताइदिनुहोस् त दर्शकले पनि ए हो रहेछ भन्ने हुन्छ।
होइन, यसो छ, होइन, यसो छ।
हजुर।
उहाँको के छ भनेदेखि मुख्य चाहिँ अहिले चाहिँ के कुन चाहिँ पोइन्टबाट देखिन्छ भन्नलाई भने उहाँले त्यो सम्पत्तिको स्रोतै देखाउन सक्नु भएको छैन।
ल 35-36 करोडको त ल हेर्नु त, सिएरै हेरौँ त अनि।
सम्पत्तिको स्रोतै देखाउन सक्नु भएको छैन। स्रोत चाहियो नि त, स्रोत चाहियो, सम्पत्तिको स्रोत उहाँले देखाउन सक्नु भएको छैन। र त्यो चाहिँ अझ लुकाएका सम्पत्ति होइन, देखिएको सम्पत्ति मात्रै, अझ लुकाएका सम्पत्ति त कति हो कति हो होइन, त्यो लुकाएको सम्पत्ति अझ खोज्न थाल्यो भने त कहाँ पुग्ने होला।
देखिएको सम्पत्तिकै मात्रै, लुकाएका त कति कति।
देखिएको सम्पत्तिमा कहीँ पनि उहाँले स्रोत देखाउन सक्नु भएको छैन। त्यस हुनाले उहाँको विरुद्धमा चाहिँ त्यही नै अभियोग पनि काफी छ भन्न खोजेको हो मैले। अरू कुराहरू त अझ बाँकी नै छन्, अरू कुराहरू त होइन, अरू पनि छन्, अरू पनि अनुसन्धानले देखिने कुरा त छ।
अब अनुसन्धानले भोलि गएर गर्ला, देखाउँला,
यो चाहिँ देखिसकेको कुरा हो।
देखिसकेको।
यो चाहिँ उहाँको चाहिँ जुन अहिले देखिएका सम्पत्ति जुन छ
ल हेर्नु त, अब 30-35 वर्ष, 30 वर्ष 35 वर्ष अगाडि मात्रै अब एउटा सुकुम्बासी 3 आनाको जग्गामा चाहिँ एउटा छाप्रो अहिलेको हिसाबमा भन्ने होइन, एउटा टहरोमा बसेको व्यक्ति अब न कुनै व्यवसायी, न कुनै जागिर, न केही, अब अहिले हेर्नु त करोडौँ अरबौँको सम्पत्ति, न कुनै अब व्यवसाय पनि छैन है फेरि।
अरबौँ अरबौँ पुगिसक्यो। उहाँको चाहिँ धेरै कुराहरू अब चाहिँ म चाहिँ त्यो बेलामा पनि अब उहाँलाई चाहिँ जोगाउनको लागि कसरत गरेको, त्यो बेलामा पनि जोगाउनको लागि अख्तियार आफै चाहिँ गर्दन थापेर कसरत गरेको जोगाउनलाई हो त।
ए विष्णु पौडेललाई जोगाउनको लागि ए अख्तियारले
तपाईँको चाहिँ त्यो उसमा चाहिँ म चाहिँ बालुवाटार ललिता निवास जग्गा काण्डमा त्यो कुमार रेग्मी र यो हाम्रो विष्णु पौडेललाई जोगाउनको लागि असिन पसिन भएको अस्ति केपी ओलीले भन्यो त, केपी ओलीले अस्ति चाहिँ 7-8 दिन अगाडि, 8 दिन 7-8 दिन अगाडि केपी ओलीले यही कुरा बोल्यो त।
हजुर,
उहाँलाई जोगाउनलाई त्यो चाहिँ त्यो ललिता निवास बालुवाटार जग्गा काण्डमा हाम्रो विष्णु पौडेललाई जोगाउनलाई चाहिँ जुन कसरत गर्नु पर्यो, जति कसरत गर्नु पर्यो भनेर चाहिँ कत्रो कसरत गरेको भनेर उहाँले बोलिरहनु भएको थियो।
आफ्नै अध्यक्षले बोलिदिनु भयो।
बोल्यो भने त 7-8 दिन मात्रै भयो, एक हप्ता मात्रै उहाँले बोलेको केपी ओलीले बोलेको।
ल हेर्नु, अनि त्यसरी पक्राउ पर्नुभयो, फेरि अब गैर कानुनी पक्राउ पऱ्यो भनेर चाहिँ फेरि विज्ञप्ति निकाल्नुभयो त्यही पार्टीबाट फेरि।
होइन, विज्ञप्ति निकाल्न पर्ने, त्यो त निकाल्न पर्ने, तर उहाँले चाहिँ नि हुन्छ त्यो स्वतःस्फूर्त रूपमा बोलेको त उहाँको ब्रह्मवाक्य हो नि त, उहाँको स्वतः आएको चाहिँ त्यो कुरा त्यो हो।
त्यो त एउटा ए भनेपछि पार्टीको धर्म। अँ हो, अँ
यो चाहिँ औपचारिक विज्ञप्तिहरू चाहिँ गर्नुपर्ने भएर गरेको, गर्नुपर्ने भएर गरेको, धर्म पुर्याएको, धर्म पुर्याएको, यो चाहिँ विज्ञप्ति चाहिँ गर्नुपर्ने भएर गरेको, धर्म पुर्याएको, त्यो चाहिँ स्वतः आएको, स्पोन्टेनियसली स्वतः आएको, उहाँको ब्रह्मबाट स्वतः निस्केको वाक्य त 7-8 उहाँले बोले होइन त, कति 7 दिन त भयो, 8 दिन भयो होला, 7-8 दिन भयो उहाँले बोलेको होइन त्यो।
ए गर्नुपर्ने भयो भनेर गरेको एउटा पार्टीको धर्म, उप अध्यक्षलाई निभाएको। हजुर, अँ अँ त्यो बोलेको चाहिँ अँ भयो। अँ त्यस्तै हो, त्यो 7-8 दिन भयो भनौँ न। अँ अँ
विष्णु पौडेलजीलाई त्यो ललिता निवास बालुवाटार जग्गा काण्डमा उहाँलाई जोगाउनलाई कम कसरत गर्नु परेको भनेर उहाँ बोलिरहनु भएको थियो त, 8 दिन त भयो भने त्यो चाहिँ स्वतः उहाँको ब्रह्मबाट आएको थियो।
अँ 8 दिन भयो। अब यहाँनिर अब धेरैले भन्थे हिजोको पार्टीका कुरा गर्ने भनेदेखि अरूले त त्यति कुरो गरेन, प्रचण्डले उठाइराख्नु भएको थियो र अहिले पछिल्लो समयमा हर्क साम्पाङले पनि उठाउनु भएको थियो, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ र प्रचण्डले त भन्नुभएको थियो चाहिन्छ र कुनै पनि सांसदहरू जितेर आइसकेपछि यो मन्त्री प्रधानमन्त्री हुने यो चाहिँ प्रणाली खारिज गर्नुपर्छ।
यस, एकदमै राम्रो,
यसले गर्दाखेरि धेरै जनतालाई र धेरै भ्रष्टाचारी हुने यहाँ छ, भोलिको सांसद जितेर आउने अनि मन्त्री बन्ने हुँदाखेरि धेरै खर्चालु भएको छ भन्नुभएको थियो उहाँले।
एकदम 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 म तपाईँलाई
अब अहिलेको यो रासोपाको महाधिवेशन, पहिलो महाधिवेशनमा अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा यो प्रस्ताव पेश गर्नुभएको छ, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख र प्रदेश सभा खारिज र स्थानीय तहलाई 553बाट 500मा झार्ने, त्यसमा पनि कुनै पनि सदस्यहरू वडा सदस्यहरूदेखि लिएर त्यसलाई परिमार्जन गर्ने भन्नुभएको छ।
एकदम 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 एकदमै राम्रो कुरा आयो, यो धेरै राम्रो कुरा आयो।
अँ अँ
अब के छ भन्नलाई भने यो स्थानीय सरकारमा पार्टीको टिकटबाट चुनाव लड्ने प्रथा बन्द गर्नुपर्छ र त्यहाँदेखि यसैलाई चाहिँ सुदृढ गर्ने हो, स्थानीय सरकारलाई सुदृढ गर्ने, यसैलाई कामकाजी बनाउने, जनताको सम्पूर्ण काम त्यहीँबाट हुने गराइदिने, सबै काम तिनीहरूलाई नै अधिकार सम्पन्न गरिदिने, त्यहाँ चाहिने मतलब लोजिस्टिक सपोर्ट्सहरू, त्यहाँ चाहिने जाने जनशक्तिहरू जति चाहिन्छ सबै कुराहरू ती चाहिँ गर्ने, आवश्यक बजेट सजेट सबै कुराहरू त्यहीँबाट काम, जनताको काम त्यहीँबाट हुने गराइदिने, सबै काम त्यहीँबाट गराउने।
अँ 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 बनाउने, अँ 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 चाहिन्छ, अँ गराउने,
र यहाँ चाहिँ वास्तवमा चाहिँ यो चाहिँ पार्टीको टिकटबाट चुनाव लड्ने होइन, एक कुरा।
अँ
दोस्रो कुरा के छ भन्नालाई भने विश्वभरिमा तपाईँको चाहिँ स्थानीय सरकारमा, स्थानीय सरकार झन् इन्डियामा हेर्नुहोस् त, स्थानीय सरकार कस्तो प्रबल छ होइन, अब चाहिँ चलिराखेको छ त उनीहरूको दसौँ हजार छ, तर उनीहरू तलब लिँदैनन्, काहीँ कसैले तलब खाँदैन, उही भत्ता मात्रै हो।
अँ हजुर, अँ तल खाँदैन, अँ
यसो चाहिँ यताउता कतै जानु पऱ्यो भने काम विशेष कतै जानु पऱ्यो भत्ता, कतै काममा जानु पऱ्यो भने त्यो ट्राभलिङ भनौँ न, ट्राभलिङ चाहिँ मात्रै यताउता यातायात खर्च, त्यहाँको बस्ने खाने खर्च पर्ला होइन, त्यो बाहेक त्यो तलब सलब खाँदैन, विश्वमा काहीँ पनि खाँदैन, दुई तिनवटा राष्ट्रमा छ कि नत्र भने काहीँ पनि छैन, एउटा कुरा।
काम गरेको दिनको भत्ता खाए, अँ अँ
अब अर्को कुरा यत्रो चाहिँ त्यो स्थानीय सरकारमा पनि तपाईँको चाहिँ यत्रो चाहिँदैन के, यत्रो चाहिँ म चाहिँ पापान छानाको चाहिँ जन्ती पनि चाहिने होइन, त्यो वडा वडामा चाहिँदैन, त्यो नि चाहिँदैन।
अब एउटा वडामा 5 जना सदस्य, एउटा वडा अध्यक्षलाई हेर्नु त,
यो प्रदेश संरचना भन्ने त गलगाँडै हो राष्ट्रको लागि।
ए प्रदेश सभा ए भनेपछि फेरि भोलि आउला फेरि पूर्व सिडिओ आनन्दराम पौडेल प्रदेश भन्यो, प्रदेश विरोधी, सङ्घीयता विरोधी भएन भन्यो, गलगाडै भन्यो, ल हेर्नु त
प्रदेश संरचना ले गलगाँड भन्यो, अझ गलगाँडै भन्यो, गलगाँडै भन्यो, प्रदेश संरचना यो राष्ट्रको लागि गलगाँड हो भन्यो, होइन आउने भएर त भन्यो नि, जनताले यो भनुन् भनेरै भने हो त, जनताको चाहिँ मन मस्तिष्कमा पुगोस् भनेर भनेको नि यो, किनभने यो जनताले माया पनि होइन, राष्ट्रको आवश्यकता पनि होइन, यो चाहिँ भारतको साउथ ब्लकले लादेको हो, यो लादेको साउथ ब्लकले, भारतको साउथ ब्लकले लादेको हो यो।
भन्यो, आउला यो त आउँछ यो त, ए अँ ए भन्नु भनेर भन्नुभएको, ए पुगोस् भनेर भन्नुभएको, अँ अँ ए यसलाई ए इन्डियाले लादिएको छ, अँ
धर्मनिरपेक्षता युरोपियन युनियन उनीहरूले पश्चिमाहरूले लादेको, हिन्दू राष्ट्र फाल्न भनेर उनीहरूको हो, उनीहरूले उनीहरूको एजेन्डा हिन्दू राष्ट्र कि फाल भनेर दबाब दिने पश्चिमाहरू र यता चाहिँ मतलब यो प्रदेश संरचनाको चाहिँ प्रदेश संरचना लाद्ने काम चाहिँ नि भारतको चाहिँ साउथ ब्लकले लादेको हो यो।
अँ अँ उहाँहरूलाई चाहिँ फाइदा चाहिँ के अरे यसले?
उहाँहरूको त अरू नै छ नि। यहाँ त तपाईँको चाहिँ के छ भन्नलाई भने एउटा चाहिँ के आरके यादव हो क्या अरे, ऊ चाहिँ उपप्रमुख हुनुहुन्थ्यो धेरै वर्ष चाहिँ रको उपप्रमुख हुनुहुन्थ्यो।
र
उहाँ चाहिँ यादव हो होइन, उहाँको चाहिँ आरके यादव हुनुपर्छ, यादव हो उहाँ, यादव हो।
याद अँ
उहाँले चाहिँ नि त्यहाँबाट सेवानिवृत्त भएपछि, रिटायर्ड भएपछि उहाँ धेरै वर्षसम्म उपप्रमुख हुनुहुन्थ्यो त्यहाँ, सेकेन्ड म्यान भनौँ न, उपप्रमुख हुनुहुन्थ्यो।
अँ अँ
र उहाँले त्यसपछि त्यहाँ रिटायर्ड हुनासाथ उहाँले एउटा पुस्तक लेख्नु भएको छ, संस्मरण प्रकाशित गर्नुभएको छ।
अँ
त्यो पुस्तक सायद उहाँ पहिलेदेखि नै लेख्दै आउनु भएको छ, किनभने रिटायर्ड हुनासाथ प्रकाशित हुनु भनेर त पहिलेदेखि लेख्दै आएको हुनाले।
अँ पहिलेदेखि लेख्दै आएको।
अनि त्यसपछि त्यो प्रकाशित भएको पुस्तकमा कसरी चाहिँ म चाहिँ त्यो अब सिक्किमलाई चाहिँ लिनलाई कसरी चाहिँ चाँजो पाँचो मिलाइयो, कसरी बन्दोबस्त गरियो, कसरी घुसपेट गरियो, कसरी तल तलसम्म मिलाउँदै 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 ल्याएर सिक्किमलाई विलय गराइयो। विलय सकिसकेपछि अब तपाईँहरूले अब चाहिँ म चाहिँ के छ भने यता यो तराई अब नेपालको यो तराई भूभागमा चाहिँ पस्नुहोस्, त्यहाँ पस्नुहोस् र अब त्यतातिर काम थाल्नुहोस्, योजना बनाइहाल्नुहोस् भनेर योजना बनाउन लाग्नुभयो प्रधानमन्त्रीले। प्रधानमन्त्री त्यो बेलामा इन्दिरा गान्धीले बनाउन लाग्नुभयो र हामीले ठुलो योजना बनाइसकेका थियौँ, तर उहाँकै चाहिँ मतलब इन्दिरा गान्धीकै चाहिँ मतलब अलिकति यस्तो ऊ भयो, उहाँको चाहिँ सत्तामा कुर्सीमा उहाँको पदमै अलिकति चाहिँ मतलब धेरै भयो, कठिन भयो, त्यहाँनिर निकै हलचल भयो।
इन्दिरा गान्धी। अँ हजुर।
ल जसले गर्दाखेरि उहाँले उहाँको चाहिँ पदमा रहनलाई चाहिँ अनि अस्थिरताहरू धेरै भएपछि अनि उहाँलाई चाहिँ म चाहिँ त्यो कुराहरू अलिकति जुन जसरी जुन रफ्तारमा जुन गतिमा अगाडि बढिरहेको थियो नेपालको उसलाई त्यो चाहिँ त्यो रफ्तारमा अलिक जान नसकेर अलिकति स्थगित जस्तो भएको थियो भनेर उनले चाहिँ लेखेका छन् संस्मरण पुस्तकमा।
अँ अँ बुझ
आरके यादव को चाहिँ म चाहिँ रको उपप्रमुख हुनुहुन्थ्यो लेखेका छन्।
अँ
अब यसरी वास्तवमा उनीहरूको योजना त्यो बेलादेखि नै निरन्तर छ। फेरि अर्को कुरा के छ भन्नलाई भने यो छिमेकी राष्ट्रहरूप्रति गरिने व्यवहारको विषयमा नेहरू डक्टरिनले काम गरिरहेका छ।
अँ अँ अँ
नेहरू डक्टरिन भन्छन्, नेहरू डक्टरिनले काम गरिरहेको छ। छिमेकीहरूलाई हामीले चाहिँ अलिकति मिचेर राख्नुपर्छ, थिचेर राख्नुपर्छ, मुठीको माको बनाएर राख्नुपर्छ, उनीहरूलाई दायाँ बायाँ चाहिँ चल्न चल्न बनाउँदैन, हाम्रो मुठीमा त्यो रहनुपर्छ, छिमेकीहरू हाम्रो मुठीमा रहनुपर्छ भन्ने नेहरू डक्टराइनको निरन्तरता त्यही कन्टिन्युएसन त्यसैलाई त्यही आइरहेको छ, र त्यस हिसाबले तपाईँको चाहिँ के छ भने यो अहिले नेपाललाई चाहिँ म चाहिँ यहाँनिर स्थिरतामा होइन अस्थिरतामा लैजानलाई, अस्थिरतामा लैजानको लागि उनीहरूको जम्मा जम्मी नेपालको हकमा दुईवटा चाहिँ दुईवटा उनीहरूको गिद्दी दृष्टि दुईवटा, एउटा नेपालको पानी सबै सर्वाङ्ग हाम्रै, हामीले नै कब्जा गर्ने, बिस्तारै हामीले नै नेपालको चाहिँ पानी वाटर रिसोर्सेसहरू जम्मै हाम्रो हो, हामीले कब्जा गर्ने भनेर उनीहरूको त्यो त खुलेआमै हो उनीहरूको छँदैछ।
अँ रहनुपर्छ छिमेकीहरू। अँ अँ अस्थिरतामा। अँ अँ दुईवटा। अँ
त्यसपछि तराईमा हाम्रो प्रभाव हुनुपर्छ, अझ तराईलाई त चाहिँ विलय गराउने हिसाबले त्यो बेलामा योजना बनाएको भनेर त्यहाँ छ त सबै कुरा।
गराउने। अब उसो भएदेखि त यो अब परदेशको कुरा गर्ने हो भने यो परदेशले गर्दाखेरि पनि स्टेटहरूले गर्दाखेरि विभिन्न ठाउँमा देशमा हेर्ने भनेदेखि एकअर्कामा प्रतिस्पर्धाको एउटा विकासको मोडालिटीले गर्दाखेरि धेरै विकास पनि भएको छ, धेरै अगाडि पनि बढेको छ नि त, होइन र?
खै प्रदेशको विकास खै हामीले त देखाएको छैन। एउटा
नेपालमा भलै नेपालमा हुन सकेन होला, भएन होला, अन्त देशको अन्य देशको कुरा
होइन अन्त देशको कुरा गरेँ होइन, अन्त देशमा यसो छ, अन्त देशको यसो छ। तपाईँ धेरै चाहिँ वास्तवमा के छ भन्नलाई भने तपाईँले के भएको छ भन्नलाई भने यो चाहिँ नि देश नै गाभिन आएको छ के, देशहरू गाभिन आए।
अँ गाभिन आए।
जस्तो अब सोभियत रुसमा धेरै देशहरू गाभिए, धेरै देशहरू गाभिए।
अँ अँ
गाभिएपछि उनीहरू गाभिन आएका उनीहरू एउटा चाहिँ सार्वभौम
राष्ट्र।
राष्ट्र चाहिँ उनीहरू होइन, सार्वभौम राष्ट्र नै गाभिन आउँदाखेरि एउटा सार्वभौम राष्ट्र, स्वतन्त्र राष्ट्र, सार्वभौम राष्ट्र गाभिन आयो भनेपछि त्यसलाई चाहिँ अलिकति त्यसलाई कुन स्थान दिने भन्ने कुराको त्यहाँबाट सुरु भएर त्यसपछि उनीहरूलाई चाहिँ अलिकति एउटा स्थान दिनुपर्छ, उनीहरूलाई स्थान दिनुपर्छ भनेर स्थान दिने हिसाबले त्यसपछि चाहिँ मतलब त्यसरी चाहिँ सुरु भयो त्यो।
अँ
त्यसरी चाहिँ सङ्घीयता भन्ने भन्नु न, अब त्यसरी सुरु भयो। त्यसरी सुरु भएर उनी आयो। अब ती हिसाबले अगाडि बढ्दै आयो। कतिपय देशमा चाहिँ के भएको छ भन्नलाई भने कतिपय देशमा अब देशको चाहिँ यति ठुलो बृहत भयो कि, यति ठुलो बृहत भयो कि त्यसले चाहिँ गर्दाखेरिमा त्यहाँनिर त्यो चाहिँ आवश्यक पर्यो, चाहिँ यसरी प्रदेश प्रदेशको चाहिँ आवश्यक पर्यो।
अँ भयो कि अँ प्रदेशमा,
जस्तो भनौँ न, उत्तर प्रदेशमा 22-23 करोड त जनसङ्ख्या छ एउटा प्रदेशमा, 22-23 करोड एउटा प्रदेशमा।
एउटा प्रदेशमा, अनि एउटा प्रदेशमा।
अब यसरी धेरै ठुलो चाहिँ भएपछि त त्यसलाई त्यो आवश्यक पऱ्यो त्यो, किनभने त्यो ठुलो छ। अनि त्यसले गर्दाखेरिमा त्यो त्यसरी चाहिँ म चाहिँ प्रदेशहरू बनाउँदै चाहिँ म चाहिँ सम्हाल्न सकिने भयो,
अब भनेपछि नेपालमा त्यो आवश्यक छैन।
आवश्यक छैन। नेपालमा आवश्यक किन छैन?
नेपालमा त कतिपयले भन्छन् अब एउटा सेता हात्तीको नाममा चाहिँ कार्यक्रम
ए सेतो हात्ती नै हो, यो सेतो हात्ती नै हो। जम्मै 11 खरब पुर्याउँदैनन् उहाँ। राष्ट्रिय आय सर्वसञ्चित कोषमा, राज्यको चाहिँ कोषमा चाहिँ म चाहिँ वर्षभरिको आय जम्मै चाहिँ सबैतिरबाट जम्मा कलेक्सन भएको आय जम्मा चाहिँ 11 खरब पुग्दैन।
पुग्दैन,
त्यहाँ चाहिँ म चाहिँ नाना भाती फरमाइसी संरचना तपाईँको केलाई चाहियो, यो चाहिँ यो प्रदेश संरचना यो चाहिने नै होइन। तपाईँको समानुपातिक दरबन्दी खल्तीको मान्छे हाल्ने, नेताका खल्तीको मान्छे हाल्ने प्रदेश यो समानुपातिक दरबन्दी पनि चाहिएको छैन।
हाल्ने,
तपाईँको 77 जिल्लामा जिल्ला समन्वय समिति भन्ने यो पनि चाहिएको छैन।
छैन,
तपाईँको चाहिँ म चाहिँ यो समानुपातिक दरबन्दी पनि क्यान्सल गर्नुपर्छ।
क्यान्सल,
अनि अर्को तपाईँको चाहिँ यो जात जातका आयोग, जात जातका आयोग किन चाहियो?
आयोग,
राष्ट्रिय मानव अधिकार आयोगलाई सुदृढ गर्नु, अब अलि व्यवस्था मिलाउनु, उनीहरूलाई चाहिँ कामकाजी बनाउनु, सक्रिय बनाउनु राष्ट्रिय मानव अधिकार आयोगलाई। तपाईँको चाहिँ जात जातका आयोग किन बनाउनु पर्यो?
किन चाहियो?
मुस्लिम आयोग बनाउने हो भने त क्रिस्चियन आयोग पनि बनाउनु पर्यो नि त।
पर्यो पर्यो पर्यो।
त्यसो भए त चाहिँ
भोलि गएर बुद्धिस्ट आयोग चाहियो भने, भोलि गएर किराँत आयोग चाहियो भन्न, या त विभिन्न आयोग चाहियो नि त।
बुद्धिस्ट आयोग पनि बनाउनु पर्यो नि त, त्यसो भए बनाउनु पर्यो नि त। मुस्लिम आयोग बनाउनु भए क्रिस्चियन आयोग पनि बनाउनु त, त्यसो भए। नचाहिने नचाहिने कामहरू चाहिँ यो धेरै भयो।
भोलि गएर तपाईँले नि मुस्लिम आयोग गरेर क्रिस्चियन आयोग पनि बनाउनु भन्दाखेरि भोलि गएर चाहिँ आनन्दराम पौडेल क्रिस्चियन रहेछ, पास्टर भन्ला नि फेरि।
मलाई भन्न सक्दैन, मलाई भन्न होइन, मलाई चाहिँ दुईवटा कुरा भन्न सक्दैन, यसले होइन भन्न सक्दैन।
किन सक्दैन अब क्रिस्चियन आयोगको माग गर्दै गर्दाखेरि फेरि। तर भन्नेको त मुख चल्न सकिँदैन।
यसलाई चाहिँ के छ भने यो वैदिक सनातनीको चाहिँ को मैले विषयमा मैले एकदम कडा आलोचना गरेँ भने पनि मलाई यो वैदिक सनातन विरुद्धको, हिन्दू विरुद्धको मान्छे हो भनेर कसैले भन्न सक्दैन मलाई, नम्बर 1।
किनकि त्यसमा दह्रो अडिट हुनुहुन्छ तपाईँ।
होइन, त्यो बारेमा चाहिँ दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ। अब यो वैदिक सनातनीको विरुद्धमा, हिन्दूको विरुद्धमा भनेर मलाई आरोप लगाउन कसैले आँटै गर्न सक्दैन, नम्बर 1। नम्बर 2 कुरा चाहिँ मैले चाहिँ के छ भन्नाले पनि कसै कसैले चाहिँ यसलाई चाहिँ भ्रष्टाचारी भनेर चाहिँ भन्नु न भनेर त्यो भन्यो भने एकछिन पनि टिक्दैन। म मेरो विरुद्धमा कसैले भ्रष्टाचारीको चाहिँ आरोप लगाउन सक्दै सक्दैन।
त्यो हुनु पऱ्यो नि त, पहिला त्यो सक्नु पऱ्यो नि त होइन? त्यो नसकेपछि कहाँबाट भन्ने?
त्यो सक्दैन, सक्दैन।
अब उसो भएदेखि यो प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख, कार्यकारी प्रधानमन्त्री, यसलाई चाहिँ कसरी हुन्छ प्रमुख? अब यो त राख्नुभएको छ, हुन सक्ला या नसक्ला त्यो आफ्नो ठाउँमा छ होइन। अब पारित गर्नको लागि अब दुई तिहाई चाहिन्छ होइन, चाहिला, भोलि पास होला नहोला त्यो आफ्नो ठाउँमा थियो।
चाहिन्छ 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 चाहिन्छ।
अब यो प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गरिराख्नु भएको छ।
अब म तपाईँलाई एउटा कुरा भनिदिइहालौँ है, अब तपाईँलाई म भनिदिइहालौँ है। आजभन्दा के अरे 33 वर्ष जति अगाडि, 33-34 वर्ष अगाडि होइन, अहिले चाहिँ म के अरे होइन आज 2026 वर्ष, 26 भयो होइन, हो 27 वर्ष अगाडि, 27 वर्ष अगाडि, आजभन्दा 27 वर्ष अगाडि हामीले अभियान चलाएको थियौँ।
हजुर, 26, हजुर 26 हाल्यो।
मैले मेरै अगुवाईमा एउटा साप्ताहिक पत्रिका निक्लन्थ्यो, नव आवाज साप्ताहिक मेरै अगुवाईमा निक्लन्थ्यो।
हजुर,
र त्यसको चाहिँ म चाहिँ अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड भन्ने मेरै अध्यक्षतामा दर्ता भएको कम्पनी हो, प्रकाशन कम्पनी, त्यसैबाट प्रकाशन हुन्थ्यो र त्यो मेरै अध्यक्षतामा थियो, अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड भन्ने मेरै अध्यक्षतामा, र त्यसैबाट चाहिँ प्रकाशन थियो र साप्ताहिक नव आवाज साप्ताहिक।
हजुर,
र हामीले चाहिँ मतलब यो प्रत्यक्ष चाहिँ कार्यकारी प्रमुखको चाहिँ अभियान सुरु गर्ने हामी नै हो। हामीले सुरु गऱ्यौँ, सबै पार्टीहरूलाई पनि कन्भिन्स गर्न थालेको। काङ्ग्रेस त मरे पनि नमान्ने, अनि त्यहाँ अरूहरूलाई अलिअलि कन्भिन्स गर्न सकियो, एमालेलाई चाहिँ राम्रै कन्भिन्स गरेका थियौँ हामीले त्यो बेलामा, आजभन्दा 27 वर्ष अगाडि कुरा गर्दैछु, राम्रै कन्भिन्स गरेका थियौँ।
नमान्ने, 27 वर्ष अगाडि।
र काङ्ग्रेसको एकजना चाहिँ राम्रोसँग कन्भिन्स हुनुभयो, नरहरि आचार्य भन्ने, उहाँ चाहिँ बहुत मजासँग कन्भिन्स हुनुभयो र उहाँले त त्यो हाम्रो अभियानलाई पुरै साथ दिनुभयो नरहरि आचार्यले।
नरहेको थियो।
नरहरि आचार्यलाई साथ दिने दुई चारजना काङ्ग्रेसहरू पनि भए। अब एमालेलाई पनि चाहिँ पुरै कन्भिन्स गरेको थियो, एमालेलाई चाहिँ वामदेव गोप्ता पुरै कन्भिन्स भएको थिए। र एमाले त कतिसम्म गऱ्यो भने त्यो हाम्रो यो चाहिँ अभियानलाई उसले चाहिँ मतलब एमाले तल तलसम्म बहस चलाएर एउटा राष्ट्रिय बहसै चल्यो, बहसै चलेको थियो।
अभियानलाई, हजुर,
अनि त्यही बेलामा चाहिँ के भयो त भने पछि आए यो 63 वैशाखमा भनौँ न, 63 वैशाख 11 गते चाहिँ माओवादीहरू खुला भएर आए।
खुला भएर आए।
खुला भएर आएपछि अनि यो कुरा चाहिँ माओवादीलाई पनि हामीले कन्भिन्स गरे हो, माओवादी पनि कन्भिन्स भयो। तर पछि गएर माओवादीले चाहिँ अलिकति बटारियो, के भन्यो भनेदेखि अब यो त एमाले त बहस चलाएर छ, तल तलसम्म उनीहरूको पार्टीभित्र पनि बहस चलाएर छ, एउटा राष्ट्रिय बहसै चलाएर छ पार्टीभित्र पनि।
चलाइसकेको छ।
यो त चाहिँ म चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री भनेर भन्दाखेरि त यो त चाहिँ एमालेको एजेन्डा पो हामीले बोके जस्तो हुन्छ भन्न थाल्यो माओवादीले भन्न थाल्यो।
ए त्यस्तो।
र अनि त्यसलाई चाहिँ अलिकति संशोधन गरेर अलिकति बटारेर अलिकति दायाँ बायाँ गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ राष्ट्रपति, कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर त्यसरी चाहिँ, किनभने त्यो चाहिँ एमाले बहस चलाइसकेको यो यही विषयलाई हामीले पनि अघि सार्यौँ भने, यही विषयमा हामीले साथ दियौँ भने एमालेको एजेन्डा हामीले बोक्या हुन जान्छ अरे भनेर त्यसलाई संशोधन गरेर प्रधानमन्त्री भयो।
राष्ट्र। जान्छ अरे।
अनि त्यसले कहाँ असर गर्यो त भन्नलाई भने अनि त्यहाँबाट चाहिँ संविधान निर्माणको बेलामा यो करिब करिब चाहिँ भइसकेको थियो। अनि त्यहाँबाट एमालेको चाहिँ एजेन्डा भएको हुनाले हामी मान्दैनौँ भनेर ती नै गडबड गरेर माओवादीले राष्ट्रपति हुनुपर्छ भनेर तीबाट सुरु गरेर बखेडा निकालेर भइसकेको एउटा काङ्ग्रेस बाहेक सबैले मानिसकेको, राप्रपाले झन् मानेको थियो, राप्रपाले पनि मानेको थियो, राप्रपाले सबै मानिसकेको, सबै एमाले त बहसै चलाएको भयो।
भइसक्यो। मानेको।
अनि त्यसपछि चाहिँ ऊ पनि कन्भिन्स भएको, माओवादी कन्भिन्स भएको, बटारियो, बटारेर एमालेको चाहिँ एजेन्डा बोक्या जस्तो हुन्छ अरे भनेर अनि त्यहाँ प्रधानमन्त्रीको ठाउँमा राष्ट्रपति भनेर राख्ने भनेर त्यो निकालेपछि तिनीहरू पऱ्यो द्वादश परेर संविधान सभामा त्यो एजेन्डा चाहिँ मतलब के छ भने धेरै अघि बढ्न नसक्नुको कारण त्यो माओवादीको कारण।
बटार्यो।
अब काङ्ग्रेस त विरुद्धमै थियो, काङ्ग्रेसका केही मान्छेहरूले साथ दिए, नरहरि आचार्यहरूले काङ्ग्रेस त यसको एगेन्स्टमै थियो, अरू सबैले साथ दिँदा दिँदै पनि माओवादीले फेरि बखेडा निकालेर अनि त्यसपछि चाहिँ भन्छ नि प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्न थाल्यो र त्यहीँबाट कुरा बिग्रेको मात्रै हो, नत्र भइसकेको थियो, भइसक्यो।
थियो। राष्ट्रपति भइसकेको थियो। अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा अब राजसभाको कुरा गर्ने भनेदेखि महाधिवेशन लगभग समापन भयो होइन, भयो।
हजुर भयो।
अब सबै त्यहाँनिर सदस्यहरू जानुभयो, शुभचिन्तकहरू जानुभयो, समर्थकहरू जानुभयो, सबै जानुभयो। राजसभाबाटै टिकट लिएर जितेका, सर्लाहीबाट जितेका अमरेश कुमार सिंह उहाँ जानु भएन। के लाग्छ यहाँलाई उहाँ जस्तो व्यक्ति?
होइन, अमरेश कुमार सिंहजीको चाहिँ कुरा के छ भन्नलाई भने उहाँ चाहिँ अब अलिकति बढी महत्त्वाकाङ्क्षी हुनुहुन्छ, बढी महत्त्वाकाङ्क्षी हुनुहुन्छ र उहाँ पनि वास्तवमा चाहिँ नि अर्को हर्क
होइन, उहाँले त विरोधै गर्नुभएको छ आफ्नै पार्टीका, त्यो उहाँलाई विरोधै गरिराख्नु भएको अवस्था छ उहाँले त सदनमै उठेर।
अर्को हर्क साम्पाङ यो सुहाउँदैन, यसरी चाहिँ सुहाउँदैन। जस्तो एउटा कुरा भनौँ न होइन, अब एउटा चाहिँ म चाहिँ घरमा चाहिँ एउटा घरमा बुहारी आए भित्री होइन, घर भित्री, अनि भोलिपल्टदेखि पर्सिपल्टदेखि नै यो घर यस्तो, त्यो घर यस्तो, यो फलानु यस्तो, घरका मान्छेहरूको बारेमा देवर यस्तो, जेठाजु यस्तो, भाउजू यस्तो, चाहिँ म चाहिँ सासू यस्तो भन्दै ए वरपर टोल छरछिमेक कराउँदै हिँडिरहेको हुन्छ नि। त्यसो गऱ्यो भने त्यो चाहिँ कस्तो होला, कति गाह्रो होला होइन। त्यो बुहारी आएकी छ, बुहारी आएकी छ, यस्तो चाहिँ म चाहिँ बहुलताले कराउनु थालेको छ, त्यस्तो बुहारीलाई चाहिँ भयो भने त्यो के होला त, समस्या बुझ्नुहोस् न।
अर्थै भएन, अर्को समस्या।
अहिले चाहिँ वास्तवमा उहाँले चाहिँ जुन उहाँ अर्को दोस्रो हर्क साम्पाङ भएर निस्किरहनु भएको छ।
तर अब यो पनि छ, कसो भने अब अमरेश कुमार सिंहमाथि पनि सम्पत्ति शुद्धिकरणको घडीको सुई घुमेको छ है, चाँडै कतिपयले भन्छ चाँडै पक्राउ पर्दैछ पनि भन्छ नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब यसो छ, उहाँको चाहिँ नि होइन, उहाँमाथि त घुमेको छैन होला, किनभने उहाँले
उहाँ चाहिँ कस्तो व्यक्ति लाग्छ यहाँलाई?
होइन व्यक्तित्व के छ,
कतिपयले भन्छन् हिजो अस्तिसम्म केही नभएको व्यक्ति यत्रो अरबौँ अरबौँ यत्रो पैसा कसरी घुमायो। हिजोको कुरा कतिपयले त भन्छन् दीपक भट्टालाई जुन अहिलेका विभिन्न व्यक्तिहरू छन् एमाले काङ्ग्रेसका शीर्ष नेताहरूसँग, उहाँहरूलाई भेटाउने पनि त्यहाँका मेन व्यक्ति चाहिँ
तर एउटा कुरा के अमरेश कुमार सिंह होला, हुन त अब चाहिँ के छ भने नहुने त कुरा छैन, तर अमरेश कुमार सिंहपट्टि अहिले चाहिँ म चाहिँ के छ भने प्रायोरिटीमा ऊ पर्दैन।
अमरेश कुमार सिंह पनि भन्छन्। ए
यो चाहिँ नि सम्पत्ति शुद्धिकरणको चाहिँ म चाहिँ सुई अहिले चाहिँ उतिर अहिले सोझिहाल्दैन,
सोचिने कुनै पनि त्यस्तो ऊ छैन
किन भन्नाले भने अब अरू नै छन् नि, यत्रो चाहिँ म हामीले प्रत्यक्ष देखेका अरू नै छन् नि।
छन्।
जस्तो अब भनौँ न त्यो कम्पोचियाकै केस चाहिँ नि केपी ओलीजीको कम्पोचियाको केस त चाहिँ प्रष्ट देखिएकै छ नि त। त्यो त चाहिँ म चाहिँ के दुर्गा प्रसाईले जुन ल्यायो त्यो त पछि त पुष्टि नै अब कम्पोचियाको त्यो त 32 करोड डलर, 32 करोड डलर होइन भनेपछि त्यो त्यस्ता केसहरू त छन् त यहाँ त, त्यस्ता केसहरू यहाँ धेरै छन् होइन।
कम्बोडिया काण्ड डलर। हजुर।
अब हुँदा हुँदै अहिले चाहिँ प्रायोरिटीमा प्राथमिकतामा अहिले चाहिँ वास्तवमा ऊ चाहिँ पर्दैन, अमरेश कुमार सिंह परिहाल्दैन त्यसमा चाहिँ।
अब अन्तिममा जहाँ जाँदै सम्पूर्ण दर्शक र सरकारलाई अब अहिले भर्खर राजसभाले अब पार्टीको नयाँ प्रतिनिधिहरू छानेको छ, के भन्न चाहनुहुन्छ?
एकदम एकदम। अब यसो छ, म चाहिँ यो रवि लामिछाने भन्ने मान्छे चाहिँ नि अलिकति अचम्म लागिरहेछ,
ए अचम्म लागेको छ।
जहाँ पनि बिग्रन लागेको चाहिँ काहीँ बिग्रन लाग्यो, काहीँ भत्किन लाग्यो, काहीँ पहिरो जान लाग्यो भने सम्हालिहाल्छ, कति जानेको कति भ्याएको सम्हालिहाल्छ,
ए बिग्रिन भत्काउन दिनुहुन्न।
हो त। नत्र भनेदेखि त भनौँ न यी खेलोमेलो सुरु भएको थियो नि त, यी पार्टीभित्रै खेलोमेलो सुरु भइसकेको थियो। खेलोमेलो सुरु भएर अनि उसलाई चाहिँ म चाहिँ जसरी पनि अब त्यसलाई विस्थापित गर्न सकिन्छ कि रवि लामिछानेलाई विस्थापित गरेर अनि त्यहाँबाट चाहिँ भूपदेव शाहले चलाउँछ हाम्रो भन्ने किसिमले त्यो रवि लामिछानेलाई फालेर भूपदेव शाहको कमान्डमा चाहिँ पार्टी चाहिँ कमान्डर बनाउने भन्ने यस्तासम्म कुराहरू पनि भित्र नभए होइन,
गाने गुने आइरहेको।
भएकै हो। तर त्यो सबै सम्हालेर पार्टीलाई चाहिँ पुरै एकजुटमा चाहिँ ल्याएको दृश्य हामीले हेर्न पायौँ।
पायौँ।
यो खुसीको कुरा हो, यो रवि लामिछानेको then हो। रवि लामिछानेले बिग्रन लागेको, जहाँ बिग्रन लागेका छ, जहाँ भत्किन लागेको छ, जहाँ पहिरो जान लागेको छ, जहाँ अलिकति चाहिँ काहीँनिर चाहिँ टुटफुट हुन लागेको छ, तुरुन्तै सम्हालिहाल्ने र बिग्रन नदिने, भत्किन नदिने, सम्हालेर लाने काममा चाहिँ उहाँले चाहिँ बडो बुद्धिमत्तापूर्ण, बडो बुद्धि पुर्याएर चाहिँ जुन गर्नुभएको छ, यो चाहिँ यहाँ पनि हुन सक्थ्यो। यदि चाहिँ म चाहिँ रवि लामिछाने बाहेक अरू भएको भए यिनीहरू ठुलो भद्रगोल देखा पर्थ्यो अहिले, महाभद्रगोल भएर अनि अरूलाई भन्ने ठाउँ हुन्थ्यो, अरूलाई भन्ने ठाउँ पनि काहीँ बाँकी राख्नु भएन, सबैतिर सम्हालेर लानुभयो।
अरू भएको भए बाँकी राख्ने
अब चाहिँ अब भारत अलिअलि भारतले चाहिँ बिचराले किन चेडाउनु, भारतलाई चेडाउनु हुँदैन भनेर जानुभयो त, भारतलाई चाहिँ किन चेडाउनु हुँदैन भनेर जानुभयो, सम्हालेर आउनु भएको छ त, त्यसरी सम्हालेर आउनु भएको छ।
जानुभयो। आउनुभयो।
यहाँ पनि चाहिँ मतलब हाउसै अवरुद्ध गरिराखेका छ, सबैले बोलाएर सम्झाउने काम गर्नुभयो र हाउस चलाइदिनु भयो, गरिराखेको छ।
गर्नुभयो, चलाइदिनु भयो।
त्यसले गर्दाखेरिमा यो रवि लामिछानेले कोचलाई चाहिँ मान्नुपर्छ कि चाहिँ उनले चाहिँ जुन जसरी सम्हालेर लगिराखेका छन् उनलाई चाहिँ त्यत्रो चाहिँ म चाहिँ गर्ने यिनीहरूले केपी षड्यन्त्रकारी हाम्रो चाहिँ गगन थापा पुरा षड्यन्त्रकारी नै हो, त्यो त षड्यन्त्रको पुञ्ज नै हो, खानी नै हो, षड्यन्त्रै षड्यन्त्र गर्ने। अब चाहिँ त्यत्रो षड्यन्त्र गरेका, त्यत्रो चाहिँ वज्रपात गरेका रवि लामिछानेलाई त्यसरी सिद्ध्याउने भनेर ल्याएका, अब त्यहाँबाट पनि वास्तवमा उ गरेर आए, त्यहाँबाट पनि आइसके, त्यहाँ लगाएका छन्।
त्यस्ता मान्छेलाई त लिएर घन्टी बजाउन लाउनु भयो।
त्यो सबै कुराबाट हेर्दाखेरिमा
ल हेर्नु त, उहाँले घन्टी बजाएको चाहिँ कसरी हेर्नुभयो? घन्टी बजाउनु भयो, प्रदीप ज्ञवालीले त पोक्रेर मात्रै बस्नु, उहाँले बजाउनु भएन। र पछि उहाँले त प्रदीप ज्ञवालीले त भन्नु पनि भयो, एउटा यो चाहिँ बाध्यकारी गरियो, यो गर्नु चाहिँ हुन्थेन, यो एउटा अब कुनै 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 हजुर
अब यो होइन, यो हुने र नहुने कुरा यसो छ, हेर्नुहोस् यहाँ सुन्नुहोस्। अब मेरो घरमा यहाँ होम लागिराखेको छ, होम रुद्री लगायो, रुद्रीपछि होम भयो भनौँ न, होम चाहिँ भइरहेछ, होम चाहिँ चरु होम नि के देख्नु भएको छ है, चरु होम।
हजुर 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 राइट राइट हजुर
अनि चरु होम अनि भनौँ न तपाईँ अतिथि आइपुग्नु भयो, अनि तपाईँले चाहिँ म चाहिँ अब माछा मासु रक्सी खानु भएको छैन तपाईँले, अनि तपाईँ चोखै हुनुहुन्छ, पवित्रै हुनुहुन्छ भने अनि अब तपाईँ सबैजनाले होम हालिरहेका छन्, जो जति भएभरका सबैलाई हात हातमा सबैले चरु दिँदै गइरहेका छ, पण्डितले गुरुले सबैको हातमा चरु राखिदिनुहुन्छ नि त।
छैन हजुर पण्डितले गुरुले राज
अनि तपाईँ पनि ती छेउमा उभिनु आज सबैले राखिदिएपछि तपाईँको हातमा दिइहाल्नुहुन्छ।
दिइहाल्नु,
अब सबैले दिएको छ, सबैले चाहिँ लिइरहेका छन्, सब दिँदै आउनुभयो, तपाईँलाई पनि दिनुभयो, तपाईँले पनि लिनुभयो, सबैले।
नलिने कुरो त भएन।
अनि सबैले होम्न थाल्यो, तपाईँले पनि होम दिनुभयो।
अनि
सबैले गरेको ठाउँमा अब त्यो चाहिँ गरेको, अब यो चाहिँ यो प्रदीप ज्ञवालीको सानो चित्त हो त्यो। यस्ता कुरा कोट्याएर बस्ने चाहिँ प्रदीप ज्ञवालीजीको सानो चित्त रहेछ भनेर भने यस्ता कुरा नि कोट्याएर बस्ने हो र।
त्यति ठुलो दलबाट एक कार्यकालको त्यति ठुलो दल हो नि त है, त्यति ठुलो दलबाट चाहिँ एउटा प्रतिनिधि भएर गएको मान्छे
त्यही त, त्यत्रो आएको मान्छेले यति सानो कुरा कोट्याएर बस्ने हो र यो, यत्तेरिका त्यो चाहिँ गलत हो।
गलत। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।